हाम्रो घरमा के अस्ति काटेको ठुलो च्वाचेले खोर भत्काएको थियो, त्यही बनाउनलाई चाहिँ मैले बालुवा चाल्दैछु 3 परात जति। खोर चाहिँ बुवाले बनाउनुहुन्छ, बालुवा चाल्न चाहिँ मलाई लगाउनु भएको छ। अनि बालुवा फेरि बाथरुमभित्र राखेका छौँ कि हामीले, नुहाउनु चाहिँ हामी टोइलेटभित्र नुहाउँछौँ, बालुवा राखेको छ नि त बाथरुममा, त्यही भएर। बालुवा चाहिँ पहिला हामीले आँगन बनाउँदाखेरि लिएको हो, अनि बाहिर राख्यो भने त फेरि माटो मिसिन्छ, पानीले बगाउँछ नि त, कति धेरै महँगो छ, त्यही भएर भित्र राखेको। बालुवा निकाल्न भित्र पस्छु भनेको त एउटा अन्डा भेटाएँ कि मैले त पोथीले यहाँ पारिसकेँ अन्डा। हाम्रो दुईवटा बच्चासँगको माउ चाहिँ यहीँ बाथरुममै बस्छ कि, साँझमा पनि खोरभित्र पस्दै पस्दैन, खोरमा ठुलो चल्लाहरू बस्छ, यहाँ फेरि माउहरू बस्छ। बाथरुममा ढोका पनि छैन, कुन दिन राति आएर स्यालले खाइदिन्छ माउ, अनि त साथीहरू बर्बाद हुन्छ। अनि फेरि बालुवामा त पुरै चल्लाको मल मात्रै मिस्या रहेछ, चाल्दाखेरि गयो जान त। बालुवा चाल्दा कस्तो धुलो उडेको कि, हात खुट्टा मुख पनि धोएँ, अनि कपडा पनि धेरै धुनुपर्ने थियो कि, एक दिन कपडा नधुनुपर्छ, यति धेरै हुन्छ नि हाम्रो घर। अहिले घाम त लागेको छैन, तर पनि धोइहाल्नु पर्यो कि, राख्यो भने फेरि धेरै हुन्छ, धेरै भोलि भोलि भन्दा भन्दै भोलि नै हुन्छ। घाम नलागे पनि हावाले भए पनि सुक्छ कि, हर्किन्छ नि त। हामी चाहिँ दुई बहिनी मिलेर धुन्छ कपडा चाहिँ जहिले पनि, कहिले काहीँ हो मैले धुने भनेको। हामीले कपडा धुने फेरि मम्मीको, नानीको, मेरो तिनजनाको हो कि, बुवाले त आफ्नो कपडा आफै धुनुहुन्छ, यति अनुशासित हुनुहुन्छ कि मेरो बुवा फेरि। कपडा धोएर पनि सुकाइयो, अनि भाँडा यति धेरै माझ्नु पर्ने थियो, फेरि सबै भाँडा जति बाहिर निकालेँ मैले। नानीले पनि मलाई थकाइ लाग्यो दिदी, म त बिसाइ मेट्छु भने, अनि मैले एक्लै माझ्ला छु कि भाँडा। हाम्रो घर फेरि मान्छे थोरै छ, भाँडा यति धेरै जुठो हुन्छ, कसरी हुन्छ हुन्छ म छक्क पर्छु क्या। थाल कटौरीहरू माझ्दाखेरि त्यस्तो केही पनि हुँदैन, कालो भाँडा माझ्दाखेरि नि कस्तो गाह्रो हुन्छ क्या, जाँदै जान्न, अनि धौधौ कहाँ फाल्नुपर्छ। भाँडा पनि दुई बहिनी मिलेर नै माझ्थ्यौँ, छिटो हुन्थ्यो नि त। आज नानीलाई थकाइ लागेर कि त्यही भएर एक्लै माझ्नु परेको छ। बिहानको सबै काम गरेर म दिउँसो आराम गरेको साथीहरू, अनि साँझ भएपछि फेरि पनि मैले खाना पकाउँदैछु। आगो बाल्दा चाहिँ मैले पहिला मट्टीतेल हाल्छु कि खरानीमा, अनि खरानीमा मट्टीतेल हालेपछि यस्तो राम्रोसँग आगो सल्किन्छ। प्लास्टिकले बाल्दा त बल्दै बल्दैन कि, प्लास्टिक सकिन्छ बल्दैन गरिरहन्छ। आगो पनि यस्तो राम्रोसँग बल्यो, अनि आलु मैले बोइल गर्नलाई छोडिदिएँ। यतातिर म डौरे बनाउँदैछु, कसैले कुथुर्के पनि भन्छ नि, फुपूले ल्याइदिनु भएको थियो, आज पकाउँदैछु म चाहिँ। अनि यो डौरेको तरकारी बनाउने हो, यो गोपीको फेरि गोपी र आलुको अचार बनाउने हो कि। कराई मसिलाएर भित्र जान्छु भनेको त नानीले दही चाख्ने रहेछ, फुपूले ल्याइदिएको, चुकिलो छ भनेर पुरै फेस बिगारिरहेको थिएँ। आलु पनि पाकिसक्यो, नानीले यता गोपीलाई बोइल गर्दैछ, मैले यता आलु बनाउँदैछु। नानीले अचार बनाउने, मैले तरकारी पकाउने हो कि, नानीले पनि अचार बनाउँदैछ, मैले यता तरकारी पकाउँदैछु। तरकारीमा फेरि डौरे मात्रै होइन कि, थोरै आलु पनि मिक्स गरेको मैले, आलु मिसाए पनि राम्रो हुन्छ नि त। यसलाई चाहिँ साथीहरू हाम्रोतिर डौरे भन्छन्, तपाईँकोतिर के भन्छन्, मिठो लाग्छ कि नै कमेन्ट गर्नु होला। हाम्रै घरतिर त पाउँदैन, अलि माथि पहाड पहाडतिर पाउँछ, फुपूले ल्याइदिनु भयो नि त। सो साथीहरू आजलाई भिडियो यति नै, भेटौँला नेक्स्ट भिडियोमा, बाई बाई।